नेपाली कांग्रेसको महासमिति बैठकको पूर्व सन्ध्यामा यतिबेला जिल्ला सभापतिहरूको बैठक नुवाकोटको ककनीमा बसिरहेको छ। दुई दिनसम्म चल्ने बैठकमा के कस्ता विषयहरूमा छलफल हुँदैछन् र यो बैठकले के कस्ता विषयहरूमा निर्णय गर्दैछ, यस विषयमा हामी बैठक स्थलमै पुगेर जान्ने प्रयास गर्दैछौँ। दुई दिनसम्म चल्ने जिल्ला सभापतिहरूको यो बैठकमा एजेन्डा चाहिँ के हुन्, खास के विषयमा छलफल हुन्छ?
एजेन्डा चाहिँ पहिलो हाम्रो नेपाली कांग्रेसको विधान मस्यौदा समितिले केही दिन अगाडि केन्द्रीय समितिमा विधान मस्यौदा प्रस्तुत गरेको छ। त्यो विधान मस्यौदा सम्बन्धी भोलिदेखि नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकमा बृहत रूपले छलफलको प्रारम्भ हुँदैछ। त्यसको भन्दा अगाडि नै हामी केही जिल्ला सभापतिहरू बसेर विधानका सन्दर्भमा प्रस्तावनादेखि अन्तिमसम्म हिजो हामीले जिल्ला सभापतिहरूले दिएका सुझावहरू, देशका विभिन्न बाह्र क्षेत्रबाट आएका सुझाव र सल्लाहहरू र हिजो हामीले हेटौँडाको जिल्ला सभापतिको राष्ट्रिय भेलामा उठाइएका विषयवस्तुहरू विधानमा कति समावेश भए कति भएनन्, त्यसले गर्दा हामी एकचोटि देशभरिको सभापतिहरू भेटेर एक ठाउँमा बसेर यो विधानका बारेमा छलफल गरौँ र समान धारणा बनाएर अगाडि बढौँ भन्ने जिल्ला सभापतिहरू हामी आन्तरिक छलफल गरिसकेपछि त्यसको व्यवस्थापन र यसको आयोजना गर्ने जिम्मा देशभरिको सभापतिहरूले नुवाकोटलाई दिनुभयो। त्यस कारण नुवाकोटलाई दियो। मैले नुवाकोटको उहाँहरू साथीहरूको छनौट पनि ककनीमै यो भेला मिटिङ गर्ने सहमति भयो। ककनीमा आज देशभरिका लगभग 58 जिल्लाका सभापतिहरू आइपुगिसक्नु भएको छ। अहिले छलफल बन्द सेसन सुरु भएको छ। यसमा हाम्रो प्रस्तावनादेखि अन्तिमसम्मको धारावाहिक छलफल हुन्छ।
विधानका विषयमा तपाईहरुले समान धारणा बनाउनका लागि यो छलफल आयोजना गर्नुभएको हो।
हो, हामीले नेपाली कांग्रेसको देशभरिको जिल्ला सभापतिहरू विधानका सन्दर्भमा हाम्रो एकमत छ। हामी समान धारणा बनाएर केन्द्रीय समितिमा 14 गते लगायत पार्टी केन्द्रीय कार्यालयमा सभापति लगायत महामन्त्री वरिष्ठ नेतालाई राखेर हामी हाम्रो धारणा पेश गर्छौँ र त्यो धारणालाई केन्द्रीय समितिले पनि सबैको धारणालाई एकोमोडेट गरोस् र महासमितिमा जानुभन्दा पहिले केन्द्रीय समितिले सर्वसम्मतबाट नेपाली कांग्रेसको विधान महासमितिको बैठकमा प्रस्तुत गर्ने निर्णयका साथ अघि बढोस्। त्यसका लागि एक हिसाबले हाम्रो सुझाव पनि थप सुझाव केही छ त्यसलाई छुटपुट थप सुझाव पनि प्रस्तुत गर्छौँ र अर्को हामी पार्टीलाई एक भएर जाउँ, कतै विमति राख्ने र असहमतिका बुँदाहरू राखेर केन्द्रीय समितिबाट पनि प्रस्तुत हुने र महासमितिमा पनि असहमतिका कुराहरू उठ्न थाल्यो भने विधान पास गर्न कठिन हुन्छ। त्यसकारण केन्द्रीय समितिबाट सर्वसम्मत विधान पास भयो भने कि महासमितिमा पनि सर्वसम्मत पास हुन सक्ने परिस्थिति निर्माण गरौँ। यसका लागि केन्द्रीय समितिलाई हाम्रो दबाब पनि हो, तपाईँहरू एक भएर जानुहोस्, विधानका बारेमा काहीँ दुविधा ननिस्किकन दुविधाग्रस्त हुनुहुन्न काङ्ग्रेस र नेपाली काङ्ग्रेस एक छ भन्ने कुरोको सन्देश यो विधानको मस्यौदाको केन्द्रीय समितिबाट सर्वसम्मत भएको निर्णयले देशभरि नेपाली कांग्रेसका कार्यकर्तालाई उत्साह र उमङ्ग र नयाँ ऊर्जा दिन सकौँ भन्ने पनि हो।
जस्तो महत्त्वपूर्ण कुनै पनि निर्णय गर्दाखेरि जुन पार्टी सभापतिहरूको नेपाली कांग्रेसमा बैठक बस्छ, जस्तो हेटौँडामै बसेको बैठकको पनि कार्यान्वयनको पाटो हेर्ने हो भने फितल्लो रह्यो, त्यस पछाडि गुट उपगुटमा बाँडिने छरिने भयो। कतै यो पटक बसेको बैठकको पनि निर्णयहरू त्यस्तै हुने त होइनन्?
होइन, हामी यसमा त्यो हेटौँडाको जिल्ला सभापतिको राष्ट्रिय भेला थियो, त्यो राजनीतिक चरणको थियो। त्यहाँ हामीले हाम्रो जिल्लाको राष्ट्रिय राजनीति र पार्टीभित्रको पार्टीको नेतृत्वबाट भएका कमी कमजोरी गल्ती, स्थानीय निर्वाचनदेखि सङ्घीय निर्वाचनसम्म भएका पार्टीको कमी कमजोरी, कहाँ पार्टी चुक्यो, के कारणले हामी पराजित हुन पर्यो भन्ने कुरोको पनि हाम्रो बहसको विषय थियो। आज हामी त्यो बहसलाई को विषय हाम्रो छैन। आज हाम्रो बहसको विषय भने विधानलाई नितान्त सुन्दर बनाऊ, दीर्घकालीन रूपले स्थायी हुन सक्ने विधान बनाऊ। यो विधानले विधान निर्माण भइसकेपछि पटक पटक संशोधन गर्नुपर्ने परिस्थिति नहोस्। एकचोटि नेपाली कांग्रेसको विधान आइसकेपछि दुईटा महाधिवेशनसम्म कमसेकम निरन्तर रूपले अघि बढाउन सकौँ भन्ने पनि हाम्रो उद्देश्य भएको हुनाले यसलाई देशभरिको सभापति बसेर फेरि एकचोटि सहमति र सहकार्यका साथ देशभरिको सभापति एक छन्, एक भएर अगाडि बढ्छन्। महासमितिको बैठकमा पनि विधान सम्बन्धमा आफ्नो समान धारणालाई प्रस्तुत परिआए पनि प्रस्तुत गर्न पनि पछि हट्दैनन्, होइन भने केन्द्रीय समितिबाटै सर्वसम्मत पेश होस् भन्ने चाहना हो हाम्रो। यो नितान्त गुट उपगुट कुनै गुट हामी चिन्दैनौँ। अहिले ककनीमा बसिरहेका देशभरिका सभापतिले गुट चिनेका छैन।
हामी काङ्ग्रेस हौँ, कांग्रेसको सङ्गठन कसरी निर्माण गर्ने र कांग्रेसको सङ्गठनलाई कसरी दुरुस्त चुस्त दुरुस्त राख्ने भन्ने मात्रै हाम्रो चिन्ताको विषय हो अहिले।
हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
महासमिति बैठकको पूर्व सन्ध्यामा नेपाली कांग्रेसको जिल्ला सभापतिहरूको बैठक खास के का लागि हुँदैछ?
यो हामीले यो महासमितिको बैठक हाम्रो हेटौँडा पार्टी सभापतिहरूको राष्ट्रिय सम्मेलन पछाडि हामीले दबाब भनौँ अथवा हाम्रो पहलमा यो महासमिति बैठकको तयारी हुँदैछ। यो महासमिति बैठकको तयारीको पूर्व सन्ध्यामा हामीले दुईजना जिल्ला सभापतिहरूलाई यो विधान मस्यौदा समितिमा हामीले पठायौँ, सर्वसम्मत पठायौँ र उहाँहरूबाट यो विधान मस्यौदामा प्रस्तुत भएका पार्टीका हितको सम्बन्धमा र विधानको चाहिँ केही समस्याहरू, बाधा अड्काउहरू के के थियो भन्ने कुरा चाहिँ अब त्यसको चाहिँ अझ त्यसलाई चाहिँ अब परिमार्जन गरेर अझ चाहिँ विधानलाई अझ सुन्दर बनाउनका लागि उहाँहरूले के के भूमिका खेल्नुभयो त्यो दुईजना सभापतिहरूले हामीलाई यहाँ प्रस्तुत गर्नुहुन्छ। त्यसलाई चाहिँ अझ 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 परिमार्जन गर्नुपर्ने रहेछ भने त्यसलाई चाहिँ अझ परिमार्जन गरेर अझ सुन्दर बनाउने काम अब यो बैठकबाट हुन्छ। यो भेला होइन, यो चाहिँ बैठक मात्रै हो। फेरि
साझा धारणा बनाउन सक्छौँ जस्तो लाग्छ?
एकदमै यहाँ हाम्रो कुनै पक्ष विपक्षी छैन, सबै किसिमको सभापतिहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँ हामी बुँदागत रूपमा छलफल गर्छौँ। छलफल गरेपछि हामीलाई के लाग्छ भने हाम्रोमा यहाँ यो आजको बैठकको कुरा र भोलिको बैठकको कुरा होइन, महासमितिको बैठकमा पनि हाम्रो सर्वसम्मत जिल्ला सभापतिहरूको चाहिँ निर्णय जान्छ र केन्द्रीय समिति
होइन, पार्टीमा उपल्लो तहमै यति धेरै उपगुट उपगुटले समस्या निकालिरहेका बेला जिल्ला सभापतिहरूले के एउटै बिन्दुमा गएर एउटै सुझाव दिन सक्छन् होला त?
होइन, हाम्रो कुरा नै यही हो, हाम्रो चाहिँ एजेन्डै यही हो। किनभने उपल्लो तहमा गुट र उपगुटहरू छन्, तर जिल्ला सभापतिहरूले पार्टी बचाउने काम जिल्ला सभापतिहरूको दायित्व भएको हुनाले पार्टी सभापतिहरू के सोचिरहेको छ त भन्दाखेरि यो गुट र उपगुटको कुरा होइन, हामीले पार्टीलाई अब 5 वर्ष पछाडि कसरी चाहिँ सत्तामा पुर्याउने, कसरी काङ्ग्रेसलाई बहुमतमा पुर्याउने, कसरी काङ्ग्रेसलाई यो मुलुकको एक नम्बर पार्टी बनाउने भन्ने सम्बन्धमा हामीले विधानमा मात्रै होइन, व्यावहारिक रूपमा पनि चाहिँ एकरूपता ल्याउन, एक ठाउँमा ल्याउनका लागि त्यो उपल्लो तहको नेतालाई पनि एक ठाउँमा ल्याउने हामी प्रयास गर्छौँ र ल्याएर छाड्छौँ भन्ने हाम्रो चाहिँ यो महासमितिको बैठकको उद्देश्य पनि त्यही हो।
हस् हस्, धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
पार्टीमा गुट र उपगुटले समस्या निम्ताइरहेका बेला तपाईँहरूले निकालेको निर्णय जुन पार्टीलाई सुझाव दिइसके पछाडि पार्टीले मान्छ भन्ने विश्वास तपाईँलाई लाग्छ?
पहिलो कुरा त आज हाम्रो यहाँ उपस्थिति र साथीहरूको उत्साहबाट पनि तपाईँले अनुमान गर्न सक्नुहुन्छ कि नेपाली कांग्रेसका सबै जिल्ला सभापतिहरू पार्टीलाई अब गुट उपगुटबाट माथि उठेर एकताबद्ध बनाउनका लागि प्रतिबद्ध छन्। किनभने हामी यहाँ सबै जिल्लाका छौँ, सबै क्षेत्र भेगका छौँ र तपाईँको चाहिँ मतलब यदि गुट उपगुटकै कुरा गर्नुहुन्छ भने कसलाई कोसँग नजिक कसलाई कोसँग नजिक भनिएका मानिसहरू पनि हामी एकै ठाउँमा छौँ। त्यस कारणले गर्दाखेरि जति बरु केन्द्रीय समिति गम्भीर हुन सकेन होला एकताका साथ जानको लागि, जिल्ला कार्य समिति सभापतिहरू हामी त्यति गम्भीर छौँ र वास्तवमा यो हाम्रो उहाँहरूलाई सहयोगै हो। अहिले हामी विभिन्न जिल्लाका जिल्ला सभापतिहरू यहाँ बसेर जे काम गर्दैछौँ दुईटा कुरालाई पुरा सहयोग हो। एउटा चालु केन्द्रीय कार्य समितिको बैठक जहाँ विधानका मस्यौदामाथि छलफल हुँदैछ, जहाँ पार्टीका राजनैतिक दस्तावेज, आर्थिक दस्तावेजहरू र समसामयिक प्रस्तावहरूमा छलफल हुँदैछ, त्यसमा कुन किसिमको निखारता, कुन किसिमको चाहिँ मतलब परिष्कृतता ल्याउँदाखेरि पार्टीलाई जनमैत्री बनाउन सकिन्छ, जनताका बिचको लोकप्रिय अर्गनाइजेसन बनाउन सकिन्छ भन्ने विषयमा हामीले आफ्नो आफ्नो जिल्लाका अनुभवका आधारमा र हामी एउटा सामूहिक धारणा बनाएर चाहिँ हामी उहाँहरूलाई दिँदैछौँ। त्यो उहाँहरूलाई सङ्गठनलाई मजबुत बनाउने कुरामा सहयोग पुर्याउने खुराक हुन्छ। दोस्रो कुरामा तपाईँलाई भनौँ, महासमितिको बैठक हामी बस्दैछौँ।
ठिक छ। जस्तो
हामी महासमितिको बैठक साँच्चै अहिलेको कुनै पनि च्यालेन्जहरू मिट गर्न सक्ने सशक्त ऊर्जाशील काङ्ग्रेस निर्माणका लागि एउटा उपयुक्त थलो त्यसलाई त्यो हिसाबले रूपान्तर गरौँ भन्ने एक्सर्साइजमा चिन्तित भएर हामी बसिरहेछौँ। यो आयोजना केन्द्रीय समितिको आह्वान भएको पनि होइन। हामी जिल्ला सभापतिहरू आफैले कि अब यो बेलामा हामीसँगै बसेर छलफल गरेर योगदान नगरे कहिले गर्ने, त्यसले गर्दाखेरि बसौँ, छलफल गरौँ, एक दिन बसौँ, दुई दिन बसौँ, छलफल गरेर केही ठोस निर्णयहरू दिउँ जसले महासमितिलाई पनि फलदायी प्रभावकारी महासमिति बनाउन सकोस्। यो केन्द्रीय समितिको बैठक पनि एकताबद्ध भएर एउटा प्रस्ताव अगाडि लाने कुरामा सफल हुन सकोस् भन्नका लागि नै हामी बसिरहेको अवस्था हो।
जस्तो केन्द्रको कुरा गर्ने हो भने त गुट र उपगुटमा रोमलिएको नेपाली कांग्रेसको राजनीति त्यो जिल्लामा भने खास कसरी चलिरहेछ? जिल्लाको राजनीतिले के गर्दैछ नेपाली कांग्रेसले?
मैले तपाईँलाई भने कि जिल्लाको राजनीतिले जिल्लामा खारिएर बसेका साथीहरूको एउटा प्रेरणाले यही कुरा बोल्छ कि कांग्रेस यतिखेर कठिन अवस्थामा छ, तर यो कठिन अवस्थाबाट मुक्त हुने तागत पनि फेरि कांग्रेस आफैभित्र छ। यो देशको कठिन बेलाको नेतृत्व गरेको जिम्मेवारी पुरा गरे पनि कांग्रेस पार्टी नै हो। भोलि पनि कांग्रेसै आफूलाई सबल बनाउन सक्नुपर्छ, गर्नुपर्छ। त्यसका लागि अब केन्द्र टुटफुटमा लाग्ने होइन, केन्द्रभित्र निरङ्कुशता पलाएर अगाडि बढ्ने कुरा होइन। सबैलाई सम्मान गरेर, इज्जत गरेर, एकताबद्ध बनाएर योग्यता क्षमता अनुसार सबै साथीहरूलाई स्पेस दिएर लैजाने कुरामा कांग्रेस नेतृत्व उदारतावश प्रस्तुत हुनुपर्छ। म त भन्छु कांग्रेस मात्रै पनि होइन, कांग्रेसमा सदस्यता नलिएका तर लोकतन्त्रलाई माया गर्ने जो चाहिँ मतलब कांग्रेसभन्दा बाहिरको पनि एउटा ठुलो वाइडर स्पेस छ, उहाँहरूलाई पनि कांग्रेसका प्रति आकर्षित गर्ने र उहाँहरूको पनि बौद्धिकता, क्षमता, सामर्थ्य कांग्रेसको ऐतिहासिक जिम्मेवारी पुरा गर्न कुराका लागि चाहिँ सक्षम बनाउने कुरामा लिएर जान सक्ने त्यो किसिमको मनोबल, त्यो किसिमको मानसिकता नेतृत्वमा चाहिन्छ। त्यसको लागि पनि यो दबाब हो।
हस् हस्, धन्यवाद।
Thank you.
छलफलका एजेन्डा चाहिँ के हुन्?
एजेन्डाहरू हामीले अहिले जुन हरेक क्षेत्रबाट प्रदेशहरूमा विधान मसौदा समिति गएर राय सुझाव सल्लाह लिएको छ, त्यस्तै हेटौडा सभापतिहरूले डिक्लेयर गरेका घोषणापत्रहरूलाई आधार मानेर अहिले प्रस्तावित गरेका विधानमा जुन कुराहरू जिल्ला क्षेत्र गाउँ साधारण सदस्यताको बारेमा कार्यविधिहरूको बारेमा जुन कुराहरू अहिले मसौदा समितिले पेश गरेको छ केन्द्रीय समितिमा, त्यसैमा हामी आज छलफलका लागि बसेका हौँ।
सुन्दर नगरी ककनीमा जम्मा भएका नेपाली कांग्रेसका जिल्ला सभापतिहरूले गुट र उपगुटमा बाजिएका र विवादमा तानिएका विषयहरूलाई एक ढिक्का बनाउन सक्छन् या सक्दैनन् र एक आपसको मन माझामाझ गर्न सक्छन् या सक्दैनन् भन्ने कुरा यो बैठक सकिएपछि मात्र अनुमान लगाउन सकिनेछ। क्यामेरामा राजन राज पराजुलीका साथमा सरोज थापा, ककनी, नुवाकोट।